जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, अहिले बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आजको वचनको टपिक छ उपवास प्रार्थनाको शक्ति। हालेलुया। आज हामी उपवास प्रार्थनाको बारेमा हेर्नेछौँ, तर यो हेर्नभन्दा अगाडि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भिडियोलाई नबिर्सिकन सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भने बिहानी हाम्रो भिडियोहरू आइरहेको हुन्छ, तपाईँले हेर्न पाउनुहुन्छ। आमेन। आउनुहोस् प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि वचन सकौँ अनि प्रार्थना जाउँ। मैले अघि भनिहालेँ उपवास प्रार्थनाको शक्ति। हालेलुया। जब हामी परमेश्वरमा आउँछौँ नि, तपाईँले प्रार्थना गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, वचन दाबी गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, वचनहरू सुन्ने, निरन्तर मण्डली जाने अनि थुप्रै अरू कुराहरू सङ्गतिहरूमा जुट्ने कुराहरू तपाईँ गर्नुहुन्छ। र पनि तपाईँको जीवनमा यदि परमेश्वरको कुनै पनि काम भइरहेको छैन भने नि, अब लास्ट भनेको फास्टिङ प्रेयर हो। यो उपवास प्रार्थनाले चाहिँ मेरो प्रियहरू के गर्छ भन्नुहुन्छ भने बन्धनहरूलाई तोड्ने काम गर्छ, बन्धनहरूलाई भस्म पार्ने काम गर्छ। जस्तै मानिलिनुहोस्, दुष्ट आत्मासँग प्रार्थना गर्दा गर्दा तपाईँलाई छुटकारा भइरहेको छैन। अब उपवास प्रार्थनामा जब जानुहुन्छ तपाईँलाई त्यहाँनिर चाहिँ छुटकारा हुन थाल्छ। त्यहाँनिर परमेश्वरले तपाईँलाई निको पार्ने काम गर्नुहुन्छ, किनभने हाम्रो परमप्रभु निको पार्ने परमेश्वर हो। अनि उहाँले नै तपाईँको जीवनलाई बदल्नुहुन्छ मेरो प्रियहरू। उहाँले नै तपाईँको जीवनलाई सवार्नुहुन्छ मेरो प्रियहरू। अनि उहाँले नै तपाईँको जीवनलाई नयाँ र आशिषित गर्नुहुन्छ। तपाईँलाई थाहा छ होला, तपाईँ मत्तीको पुस्तक 17 अध्याय पढ्नु भने त्यहाँनिर चाहिँ दुष्ट आत्मा निस्केको छैन। चेलाले हकार्छन्, भागी छुडामा निस्कि। अनि येशू ख्रीष्ट आउनुहुन्छ अनि त्यहाँ उसले भन्छ, मेरो छोरालाई दुष्ट आत्मा लागेको छ, तपाईँको चेलालाई निकालिदिनु भने, तर उनीहरूले सकेनन्। प्रभु दया गर्नु पऱ्यो, कृपा गर्नु पऱ्यो हामीमाथि। त्यहाँबाट येशू ख्रीष्टले दुष्ट आत्मालाई निकाल्नुहुन्छ, हकार्नुहुन्छ, तुरुन्त निस्किन्छ। चेलाहरूले भन्छन्, प्रभु यो दुष्ट आत्मालाई तपाईँले निकाल्नु, हामीले किन सकेनौँ निकाल्नलाई? अनि प्रभुले भन्छ, तिमीहरूको अल्प विश्वासले हो। तर पनि यस्ता प्रकारका दुष्ट आत्माहरू चाहिँ उपवास प्रार्थना बिना जाँदैन भन्नुहुन्छ क्या। मत्ती 17:21 पदले भन्छ। भन्न खोजेको उपवास प्रार्थना चाहिँ जरुरी छ। अनि कति व्यक्तिहरू उपवास प्रार्थना फेरि अब गर्न पनि आइरहेको हुँदैन। त्यही कारण उपवास प्रार्थना सही तरिकाले पनि गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने उपवास प्रार्थनाद्वारा एस्तरको पुस्तक तपाईँले पढ्नु त्यहाँनिर देख्नुहुन्छ परमेश्वरले यहुदीहरूको जीवनमा काम गर्नुभएको छ। शक्तिशाली रूपमा उपवास प्रार्थनाले त्यहाँनिर काम गरेको छ है। मोर्दकैलाई मारिदिने प्लान बनाइरहेको हुन्छ, यता उपवास प्रार्थना बसिरहेको हुन्छ, हामानले मार्ने प्लान बनाइरहेको हुन्छ। त्यही रात राजालाई निन्द्रा लाग्दैन। इतिहासको पुस्तक यसो पढौँ त के छ, यसो पढेर हेर्दा त्यहाँनिर चाहिँ मोर्दकैले राजालाई बचाएको कुरा भेटाउँछ। के गरियो त उसको लागि? अन्त केही पनि गरिएन। यसो हेर्दा नि ओहो ल, त्यसो भए त अब त्यसलाई चाहिँ के गर्नुपर्छ भनेर जुन हमासले मार्न खोजेको त्यही हमासद्वारा नै मोर्दकैको परमेश्वरले इज्जतलाई अथवा सम्मानलाई उठाउनुहुन्छ त्यहाँनिर। कारण के थियो? उपवास प्रार्थनाले बचाएको। उपवास प्रार्थनाको बेलामा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा, अब उपवासको अर्थ त होइन यो, तर नर्मल्ली मेरो भाषामा म तपाईँलाई यसरी सिकाउनु पर्दा फुल फर्म तरिकाले हामी जाउँ भन्ने कुरा एउटा भनौँ न। अब ऊद्वारा चाहिँ उपवास हुन्छ, हामीलाई थाहा नर्मली होइन, तर हामी यसलाई कसरी लियौँ भन्दा उपवास, म यसलाई कसरी लिन्छु भन्दा ऊबाट चाहिँ उपस्थिति, प भनेको चाहिँ परमेश्वर, वा भनेको चाहिँ बस्ने, स भनेको सँगै, अनि प्रार्थना भनेको चाहिँ कुराकानी है। भन्न खोजेको परमेश्वरकै उपस्थितिमा परमेश्वरसँग बसेर गर्ने प्रार्थना अथवा बसेर गर्ने कुराकानी चाहिँ उपवास प्रार्थना हो भन्छु म। अब यो फेरि उपवासको अर्थ होइन, तर जस्ट नर्मली मैले एउटा फुल फर्म यसरी हामी लिन सक्छौँ भन्ने कुरा मात्रै हो। अनि यसको मतलब हामीले के गर्नुपर्छ त भन्ने कुरा, उपवासको बेलामा चाहिँ हामी दायाँ बायाँ सिरियल हेर्ने, फिल्म हेर्ने अथवा सुत्ने यस्ता काम गऱ्यौँ भने यो उपवास स्वर्ग जाँदैन। क्लियर कुरा हो। तपाईँको उपवास प्रार्थना स्वर्ग जाओस् तपाईँ चाहनुहुन्छ भने नि तपाईँले अब गर्नुपर्छ के भन्दा प्रार्थना। जस्तै मान्यो तपाईँ बेलुका 5 बजीसम्म अथवा बेलुका 6 बजीसम्म उपवास प्रार्थना बस्नुभएको छ भने तपाईँ बिहान 5 बजे उठेर मुखसुख धोएर शिरमा तेल मलेर अनि प्रार्थना गर्न सुरु गर्नुहुन्छ। अनि घरि प्रार्थना गर्ने, घरि चाहिँ बाइबल पढ्ने, घरि वचन सुन्ने, घरि चाहिँ अब गीतहरू सुन्ने, आराधना गर्ने गरेर तपाईँले दिनभरि परमेश्वरमा समय गुजार्नुपर्ने हुन्छ। अब कति फेरि केही खाना हुन्छ कि हुन्न भन्ने कुरा पनि गरेर हुन्छन्। सुक्खा फास्टिङ बेस्ट हो, केही पनि नखाने। सक्नुहुन्न भने पानी पिउँदा हुन्छ। अनि अरू पनि सक्नुहुन्न भने तपाईँ चाहिँ जुसहरू खान मिल्यो, फलफुलहरू खान मिल्यो है, दुध दहीहरू खान मिल्यो, यस्तो कुराहरू खान मिल्छ। खाँदै उपवास प्रार्थना गर्दै गर्दा पनि हुन्छ। अब 5 देखि लगभग 8 बजीसम्म तपाईँको निरन्तर 3 घन्टा प्रार्थना गर्नुहोस् यताउता, अनि बिचमा अलिकति ब्रेक गर्नुहोस् आधा घन्टा, यसो चियासिया बनाउने, केही फल खाने, फेरि त्यसपछि प्रार्थना जानु, फेरि आधा घन्टा, फेरि त्यसपछि प्रार्थना जानु आधा घन्टा, त्यसरी गरे नि हुन्छ। अब बेलुका 6 बजीसम्म भन्नुभएको छ, तर दिउँसो धेरै गाह्रो हुन्छ नि, यसरी तपाईँ 12 बजीसम्म अब यसो चियासिया मात्रै खाएर बस्ने, 12 बजेपछि यसो सानो भनौँ न अब केही यसो हल्का खाजा खाएर पनि तपाईँ बस्न सक्नुहुन्छ। अब उपवास भनेको तपाईँ जसरी बस्नुहुन्छ बस्न मिल्यो क्या, तर जस मेन कुरा यहाँनिर मेन के छ भन्दा उपवासको बेलामा तपाईँको ध्यान दायाँ बायाँ होइन, तपाईँको काममा होइन, तपाईँको केही छ भने त्यस्तोमा होइन, तर परमेश्वरमा ध्यान गरेर तपाईँ अगाडि बढ्नु पर्छ। अब काममा जाने व्यक्ति के गर्ने त? छुट्टी हालेर एक दिन उपवास बस्ने, महिनामा एक दिन छुट्टी मजाले पाउनुहुन्छ, 2 दिन छुट्टी मजाले पाउनुहुन्छ, त्यही दिन उपवास प्रार्थना गर्ने। छुट्टी बेला बेला तपाईँलाई मिलिरहेको हुन्छ अफिसबाट पनि, त्यो दिन उपवास प्रार्थना गर्नुहोस्। अब अफिस जानुहुन्छ यसको अर्थ फेरि उपवास बस्नै हुन्न, छुट्टी नै मिलेन भने क्यार्ने भन्ने पनि हुन्छ, मिल्छ उपवासमा मजाले। तपाईँले चाहिँ शुक्रबारको दिन तपाईँ चाहिँ उपवास प्रार्थना गर्न मिल्यो, नमिलेको होइन। उपवास प्रार्थनाको दिन तपाईँ उपवास प्रार्थना गर्न सक्नुहुन्छ, शुक्रबारको दिन पनि तपाईँ बस्न सक्नुहुन्छ। तर उहाँ गए अफिसमा गए पनि तपाईँ परमेश्वरसँग प्रार्थना गर्ने होइन, अनि परमेश्वर भन्ने, तपाईँ चाहिँ त्यति बेला अब पानी सानी पनि पानी मात्रै खाएर पनि उपवास बस्न सक्नुहुन्छ। आफ्नो कामकाज गर्दै गर्दा बेला बेला ल प्रभु भन्ने, धन्यवाद भन्ने, बेला बेला यसो बाइबलको कुराहरू यताउता गर्ने, त्यसरी पनि तपाईँ बस्न सक्नुहुन्छ, मिल्छ भन्दा। तर मेन अझ शक्तिशाली चाहिँ तपाईँ घरमै छुट्टी हालेर बसेर मजाले प्रार्थनातिर जानुभयो भने त्यो बेस्ट हुन्छ। बरु एक दिन बस्ने तर बेस्ट बस्ने, 11 दिन 40 दिन भने 40 दिनसम्म चाहिँ ए प्रभुलाई समय नदिने, आफ्नै सुरु गर्ने भयो भने त काम छैन। त्यही कारण बरु एक दिन बस्ने बेस्ट उपवास बसिदिनुहोस्, ताकि परमेश्वरको लागि त्यो उपवास बेस्ट हुन सकोस् क्या। आमेन। 1000 दिन परमेश्वरको लागि एक दिन जस्तो, एक दिन परमेश्वरको लागि 1000 वर्ष जस्तो, 1000 वर्ष परमेश्वरको लागि एक दिन जस्तो हो क्या। त्यही कारण जे पनि हुन्छ, त्यही कारण प्रार्थना गरौँ, प्रभुले काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। जब तपाईँको चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने पनि गर्न सक्नुहुन्छ, किनभने प्रभुले भन्नुहुन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। अनि जब हामी प्रभुको लागि दिन्छौँ, परमेश्वरले पनि हामीलाई आशिषहरू दिनुहुन्छ क्या, होइन? किनभने प्रभुको राज्यको लागि छरेको कुरा हो, खेर जान्न मेरो प्रियहरू है। तपाईँले मानिसहरूलाई पैसा दिएर फँसिएको होला, तर विश्वास गर्नु परमेश्वरले दिएको फसिन्न, परमेश्वरले दिएको कटनी हुन्छ, परमेश्वरले दिएको चाहिँ प्रशस्त मात्रामा तपाईँको जीवनमा परमेश्वरले अझै बढाएर दिनुहुन्छ। जस्तै मानिलिनु तपाईँले एक मुठी घिराम्लोको बिउ छर्नुभयो भने एक मुठी मात्रै तपाईँले खान पाउनुहुन्छ र होइन, तपाईँले त कति धेरै खान पाउनुहुन्छ। त्यो कारणले थोरै मात्रामा किन नहोस् तपाईँ बिउ छर्ने काम गर्नुहोस्, प्रभुको राज्यको लागि दिने काम गर्नुहोस्, ताकि प्रशस्त मात्रामा हुन सकोस् भनेर। त्यो कारणले सहायता गर्ने इच्छा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा, नत्र डाइरेक्ट फोन गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु। म प्रार्थना गर्नेछु। टाउकोमा हात राख्न सक्नुहुन्छ। प्रभु, म प्रार्थना गर्छु, जजना आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, टाउकोमा हात राख्नुभएको छ, मेरो प्रभु म प्रार्थना गर्छु, यदि कसैमाथि बिमारी छ भने तपाईँले त बिमारीलाई रोगलाई बोकेर लगिसक्नुभयो मत्ती 8:17 अनुसार, हो पहिलो पत्रुस 2:24 अनुसार तपाईँको चोटद्वारा हामीहरू निको भएको व्यक्ति हो, तपाईँले चङ्गाइलाई रिलिज गरिदिइसक्नु भएको छ यशैया 53:5 पद अनुसार। प्रभु म प्रार्थना गर्छु, जतिजना बिमारी अवस्थामा हुनुहुन्छ अहिले राइट now, यो प्रार्थनाद्वारा त्यो बिमारी निस्केर जाओस् त्यो ठाउँबाट। निस्की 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 कमान्ड गर्छ, छोड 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 डाका राका नाका लाकामा साका नारा मान्दुलो लोबो सोको लोबो फक यीशुको नाममा प्रभुको सामर्थ्य हातले राइट now बिमारी निस्केर जाऊ कमान्ड गर्छु, फक फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यसै समय पेट दुख्ने बिमारी भग यीशुको नाममा, गुप्त अङ्गमा भएको बिमारी भग यीशुको नाममा, ओ महिना मारिँदा पेट दुख्ने, सेतो पानी बढी बग्ने, ब्लिडिङ बढी हुने भग यीशुको नाममा, ढाड दुख्ने समस्या जाओ यीशुको कोराको चोट दाबी गर्छु, कोराको चोटले निको भएको घोषणा गर्छु। हर बिमारीहरू निस्केर जाओ, एपेन्डिक्सका बिमारी जाओ भग यीशुको नाममा, एचआई बिमारी जाओ, एड्स बिमारी जाओ यीशुको नाममा, क्यान्सर बिमारी भग यीशु मसीहको सामर्थ्य नाममा। ओ गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् यीशुको नाममा। पाइल्स बिमारी भग यीशुको नाममा, एपेन्डिक्स बिमारी भग, पिनासको बिमारी जाओ, पथरीको बिमारी जाओ यीशुको नाममा, यीशुको नाममा। राइट now पाठेघरमा भएको समस्या सबै जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी फक येशू मसीहको नाउँमा। कपाल झर्ने समस्या जाओ येशूको नाममा। टाउको दुख्ने समस्या, माइग्रेन बिमारी फक येशूको नाममा। टन्सिलको बिमारी, घाँटी दुख्ने समस्या जाओ येशूको कोर्राको चोट दाबी गर्छु। यसै समय येशूको कोर्राको चोटले निको भएको घोषणा गर्छु। ज्वरो, रुवा, खोकी, कमी कमजोरीहरू जाओ। इम्युनिटी सिस्टमहरू लो छ अहिले, राइट now normal हुन सकोस् प्रार्थना गर्छु। ओ यसै समय जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू जाओ, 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 जाओ। निमोनियाका बिमारी, चिसोपनको आत्मा फक येशूको नाउँमा। एलर्जीहरू जाओ, स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशूको नाउँमा। ओ आँखाको धमिलोपन, अन्धोपनको बिमारी फक येशूको नाउँमा। गुङ्गोपनको आत्मा छोड चल फक येशूको नाउँमा। ओ यसै समय दाँत दुख्ने बिमारी जाओ येशूको नाउँमा। सास लिनमा गाह्रो हुने, दम बढ्ने बिमारी फक येशूको नाउँमा। कानको समस्या छ फक येशूको नाउँमा। ओ ब्रेन ट्युमर जाओ येशूको नाउँमा। ट्युमर जाओ येशूको नाउँमा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी फक फक, डढिजा डढिजा डढिजा, फायर फ्री येशूको नाममा। पागलपन्थीको आत्मा छोड, फक पागलपन्थीको आत्मा right now free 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 येशूको नाममा। चङ्गाई र छुटकारा बोल्छु। अन्धकारका शक्तिहरूलाई बाँध्दछु येशूको नाममा। खुली जाद्वारहरू येशूको नाममा। यसै समय छोटो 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 बिमारीहरू जाओ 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 जाओ। सुगर बिमारीहरू निस्की कमान्ड गर्छु येशूको नाममा। ब्लड प्रेसरको बिमारी जाओ, थाइरोइडको बिमारी जाओ, ओ टाइफोइडको बिमारी फक येशूको नाममा। कोलेस्ट्रोलका बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा। रेखा रागा नरबा गुप्ताङ्गको बिमारी फक येशू मसीहको सामर्थ्य नाममा। प्यारालाइसिस बिमारी जाओ येशूको नाममा। ओ यसै समय नसाहरू काम गरिरहेको छैन, काम गरोस् सुरु, नसाहरूले काम गरोस्, काम गरोस्। ओ भाँचेको जोडियोस् जोडियोस् येशूको नाममा। व्हिलचेयरमा छन् फक येशूको नाममा। प्यारालाइसिस बिमारी फक येशूको नाममा। बेडमा छन् फक येशूको नाममा। दुष्ट आत्मा छोड, बिमारीहरू जाओ। जति पनि नसामा छन्, गाँजा चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने निस्की चल फक। रक्सी खाने आत्माहरू निस्केर जा येशूको नाममा, डढी जा, फायर, गेट आउट, फ्री येशूको नाममा। बुढाबुढीमा परिवारमा अशान्ति हाल्ने, डिभोर्ससम्म पुऱ्याउने क्यान्सल गर्छु तेरो युक्ति योजनालाई, शैतान निस्की येशूको नाममा। ओ जबको लागि एप्लाई गरेका छन्, बेस्ट जब मिलोस् मेरो प्रभु, प्रमोसन होस् जबमा, स्यालेरीहरू बढ्न सकोस् प्रभु। व्यापार व्यवसाय बिजनेस डाउन छ, चल्न सुरु होस् आजदेखि। ब्लेस गर्छु येशू मसीहको नाउँमा। घर जग्गा जमिन गाडी लिन खोजेको छन्, ब्लेस गर्छु येशूको नाउँमा। ओ यसै समय पिआरको लागि ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्सको काम, लाइसेन्सको कामहरू बनिरहेको छैन, देश विदेश जाने काम बनिरहेको छैन, खुली जा द्वारहरू आज येशू मसीह नासरीको नाममा द्वारहरू खोलिएको म घोषणा गर्छु। परिवारमा अशान्ति छ, खतम भएर जाओस्। हरेक अन्धकारका शक्तिहरूलाई बाँध्दछु। Free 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 free. चङ्गाई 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 चङ्गाई, छुटकारा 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 छुटकारा, बन्धन तोड्छु फक, डढिजा पवित्र आत्माको आगोले, डढिजा पवित्र आत्माको आगोले, फायरले जा। राखा राखा नरा मन्दला लबा शक्क नला मन्दिरले खेबो सोकोलो रबो। धन्यवाद धन्यवाद। एक एकलाई चङ्गाई छुटकारा दिने परमेश्वर, बन्धनहरू तोड्ने परमेश्वर, प्रार्थना गर्छु। झुटो केसबाट निकाल्नु हरेकलाई फ्री येशूको नाममा। देश विदेशमा गएर फसिने हरेकलाई निकाल्नुभयो, राम्रो जबमा ब्लेस गर्नुभयो। खुलिजा द्वारहरू राखा राखा नरा मन्दला रबा रिखोलो रोबो शाखा मान्दा रबा। धन्यवाद प्रभु, धन्यवाद। एक एकलाई चङ्गाई र छुटकारा दिने, बन्धन तोड्ने, हरेकको जीवनलाई सवार्नुहुने मेरो प्रभु, म प्रार्थना गर्छु आज। सुन्नु सुन्नु सुन्नु, हरेकको जीवनलाई बदल्नुहोस् right now. Free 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 free. समस्याको पहाडहरू ढलिजा येशू नासरीको नाममा। धन्यवाद धन्यवाद। जति पनि ऋणमा छन् क्लियर हुन सकोस्। आर्थिक सम्बन्धी हरेक समस्या फक येशूको नाममा। फसेको पैसा चारैतिर आओस्, द्वार खोलोस् मेरो प्रभु। एक एकलाई आशिषित गर्छु आज। धन्यवाद धन्यवाद। महिमा तपाईँलाई दिन्छु, चालिनुहोस् येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई सेभ गरेर तपाईँले दशांश आफ्नो भेटी जे पनि पठाउने इच्छा छ तपाईँ पठाउन सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय छ पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ हामीलाई। त्यही पनि तपाईँको प्रार्थना विषयहरू छन्, वाट्सएपमा भोइस पठाउँदा हुन्छ र नत्र डाइरेक्ट फोन गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, डाइरेक्ट फोन गरेर विषय राख्न पनि सक्नुहुन्छ है। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ, प्रार्थना विषय राख्नु सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जय मसीह।